भनियो भने जस्तो आजको राजनीतिमा त्यो राजनीतिको पुनर्गठन, दलहरूको पुनर्गठन खोजेका थिए आम मान्छेहरूले, तपाईँहरूको एकता खोजेका थिएनन्, जेनजी विद्रोहको मर्म पनि त्यो थिएन, त्यसकारण उल्टो बाटो हिँडे भन्छन् क्या।
ए होइन नि केशवजी, के छ भन्दाखेरि चाहिँ हामी अब उल्टो बाटो भन्दा अथवा चाहिँ त्यो जेएनजीहरूले एकता खोजेका थिएनन् अनि नयाँ खालको परिस्थिति र नयाँ खालको चाहिँ राजनीतिक दलहरू अथवा चाहिँ पुस्तान्तरण हस्तान्तरणका कुरा गरेका थिए भन्ने कुरा पनि आएको छ। तर यसमा त हामी यसभित्रै निहित रहेर यो एकता गरेका छौँ। हामीले अहिलेको जुन अवस्था हो, जुन परिस्थिति हो र 2082 सालको भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलन भयो त्यसले निर्दिष्ट गरेको वेमा नै, बाटोमा नै हामीले एकता, यो मुलुक र जनताप्रति आफ्नो समर्पण र नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कुरोमा चाहिँ सम्पूर्ण शक्ति लगाउने गरी हामीले यो एकता गरेका छौँ। यसमा कसैले अन्यथा सोच्नुपर्ने, गलत ढङ्गले यसलाई चाहिँ व्याख्या गर्नुपर्ने अनि बाटो बेठिक भयो कि भन्नुपर्ने चाहिँ केही छैन। हामी अब तत्कालै 6 महिनाभित्र हामी महाधिवेशन गर्दैछौँ। महाधिवेशनबाट हामीले एउटा प्रक्रियाबाट नेतृत्व पनि टुङ्गो लगाउँछौँ। हामी यही पद अथवा यही चाहिँ नेतृत्व बसिरहने गरी पनि होइन, यसभित्र हाम्रो आन्तरिक सल्लाह पनि भइसकेको छ।
मैले त्यही।